जेनजी आन्दोलन भने पनि जेनजी मात्र होइन, त्यो एउटा युवा पुस्ता मात्र होइन, सम्पूर्ण आम नागरिक त्यो आन्दोलनमा समाहित भएर यो परिवर्तन भयो। र यो आन्दोलन 84को चुनाव 82मा गराउनको लागि मात्र होइन, तपाईँले छल गर्नुभयो, तपाईँले झुक्क्याउनु भयो आन्दोलनकारीहरूलाई, आम जनतालाई, त्यो असङ्गठित समुदायलाई तपाईँले झुक्क्याउनु भयो, तर तपाईँले उनीहरूको माग, उनीहरूको भावनालाई सम्बोधन गर्नु भएन भने र चुनावमा मात्रै चाहिँ देशलाई लानुभयो, 84को चुनावलाई 82मा मात्रै गर्नतिर लाग्नुभयो भने तपाईँले समस्यालाई अलि पर ढकेल्नु होला, अलि पर टार्नु होला, तर समस्या झन् जटिल बन्छ र अर्को ठुलो विद्रोह हुन्छ। त्यसकारण पहिले चुनाव होइन, पहिले राजा, राजनीतिक दल र नवयुवा पुस्ताको बीच नयाँ समझदारीको वातावरण बनाउनुहोस्। हामीले हारजितको राजनीति त धेरै गर्यौँ। हिजो राजाले दलहरूलाई कुनै बेला पाखा लगाए निषेध गरे होलान्, दलहरूले कहिले राजालाई निषेध गरे होला। निषेधको राजनीति त हामीले हेऱ्यौँ। कसैलाई निषेध गरेर, कसैलाई पाखा लगाएर देश चल्दैन रहेछ भन्ने कुरा त हामीले अहिले भोगिसक्यौँ नि। त्यसकारण कसैले कसैलाई पाखा लगाउने होइन, कसैले हार्ने जित्ने होइन, कसैले नहार्ने देशले जित्ने एउटा समझदारी गरौँ अनि त्यसपछि चुनाव गरौँ भनेर भनेको होइन। अब चुनावमै जाने भन्ने देशी विदेशी सबैको चाहना अनुसार आज जबरजस्त देशमा चुनाव अगाडि सारियो र हामी चुनावको मुखमा छौँ। एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावबाट भाग्न मिल्दैन। त्यसकारण हामी यही चुनावलाई पनि फेरि आम जनतालाई सचेत गराउने, जनताको मतबाटै फेरि पनि लिगबाट बाहिर गएको देशलाई लिगभित्र ल्याउने, नेपाली जनताको हातबाट बाहिर गएको निर्णायकत्वलाई नेपाली जनताको हातमा फर्काएर ल्याउने, अहिले नबुझेका राजनीतिक दल र शक्तिहरूलाई भोलि फेरि संसदमा हामी जस्ता मानिसहरू उभिएर फेरि सम्झाएर बुझाएर सबैको बिचमा एउटा सहमति कायम गर्ने, एउटा शक्ति आर्जन गर्ने अवसरको रूपमा हामीले यो चुनावलाई उपयोग गरेर तपाईँहरूको अदालतमा, जनअदालतमा हामी निवेदन गर्न आएका छौँ। एकचोटि र यसैचोटि तपाईँहरूले राप्रपालाई भोट दिनु पर्यो। म मत माग्न आएको छु, तपाईँहरूको साथ माग्न आएको छु। आज कुनै राजनीतिक दललाई गाली गर्दिनँ, तर तपाईँ एकछिन आँखा चिम्म गरेर छातीमा हात राखेर सोच्नुहोस् त, अब के देशको यत्रो विकराल र यो विद्यमान समस्या त्यही काङ्ग्रेस एमालेलाई भोट दिएर तिनीहरूलाई नै चुनाव जिताएर समाधान होला त? यिनीहरूले समाधान गर्छन् त? अब माओवादीको त नाम के लिने, यत्रो देशमा विध्वंस मचायो, देश 50औं वर्ष पछाडि गयो, यत्रो मान्छे मार्न अनि मर्न तयार भएको पार्टीले केही गर्छ होला, कुनै योजना होला, सपना होला र त आफू मर्न पनि तयार भयो, यति मान्छे मार्न पनि तयार भयो, त्यसैलाई दिउँ भनेर 64 सालमा पहिलो पार्टी बनाएको। आज 2 दशक नपुग्दै त्यो पार्टीले आफ्नो नामै भन्न नमिल्ने भयो, त्यो पार्टी नै गायब भयो। माओवादीको के कुरा गर्नु? अब अर्को जौडे पार्टी निस्केका छन् नयाँ हुँ भन्नेहरू, यिनीहरूले देश पायो भने के गर्छन् होला त? ल भन्नुहोस् त, कस्तो देश बनाउँछन् होला त? के हो यिनीहरूको राजनीतिक दर्शन? मैले आलोचना गरेको होइन, बुझ्नु त पर्यो नि जनताले। यिनीहरू काम लाग्दैनन्, यिनीहरूको कुरै नगरौँ भनेर जनतालाई त्यतिकै छोडिदिनु भएन, जनतालाई त बुझाउनु त पर्यो नि। र के गर्छन् होला त? ल भन्नु त, यो घन्टी पार्टीले देश पायो भने के गर्छ होला? ल भन्नु भन्ने। पार्टीको सभापतिलाई को को उठेको छ थाहा छैन, कता कताबाट ल्याएर उठाएको, कुन कुन पृष्ठभूमिको, एउटाले अर्कोलाई चिनेको छैन, तिनीहरू भेला भएर के गर्छन् होला? ल भन्नुहोस्। आज हामीलाई देश एउटा यस्तो अवस्थामा पुगेको छ, भोलि भन्ने समय छैन, आजै मिलाउनु पर्नेछ, आजै टुङ्ग्याउनु पर्नेछ। हामीले बारम्बार भनेको थियौँ नि त, देश यो ठुला राजनीतिक दलहरूको केटौली अथवा केटाकेटीपनको कारण भूराजनीतिक चक्रव्यूहमा फस्न लाग्यो। विदेशीसँगको सम्बन्ध देशलाई केन्द्रमा राखेर होइन, आफ्नो पार्टीलाई र आफ्नो पदलाई केन्द्रमा राखेर यिनीहरूले राख्न थाले। त्यसले गर्दाखेरि विदेशीहरूले यहाँ हस्तक्षेप गर्ने सम्भावना बढेर गयो। एउटासँग सम्बन्ध राख्दा अर्को रिसाउने खतरा बढ्यो र त्यसको नोक्सानी तिमी दलहरूले मात्रै बिहोर्दैनौ, तिमी नेताले मात्रै बिहोर्दैनौ, देशले बिहोर्नुपर्छ भनेर हामीले बारम्बार भन्यौँ। आज त्यही कुरा भइराखेको छ। अनि यो भूराजनीतिक चक्रव्यूहबाट यिनीहरूले देशलाई कसरी निकाल्छन् होला यो नयाँ भन्नेहरूले? आज आँखा चिम्म गरेर सोच्नुहोस्, यी भाइटोलीहरूलाई तपाईँहरूले भोट दिँदा देश बन्छ त? जोगाउँछन्? त्यसकारण मैले भन्छु, आज बाटो बनाउने, पुल बनाउने कुरा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले मौका पायो भने अरूले भन्दा छिटो र राम्रो र पारदर्शी ढङ्गले गर्छ। हामीले मौका पाउँदा गरेर पनि देखाएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग देश बनाउने सुस्पष्ट दृष्टिकोण छ। हामीले हाम्रो घोषणापत्रमा पनि केही कुराहरू स्पष्टताका साथ उल्लेख गरेका छौँ। तपाईँले यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयता भन्ने चिज राम्रै सोचेर ल्याउनु भयो होला। यसले देश यस्तो बर्बाद गर्छ भन्ने कल्पना गर्नुभएको थिएन होला। यसकै आडमा हामीले देशमा लुटतन्त्र मचाउने मौका आउँछ भन्ने पनि सोच्नु भएको थिएन होला। तर अभ्यासको झन्डै यो 2 दशकले के प्रमाणित गर्यो भने यो गणतन्त्र असफल भयो, धर्मनिरपेक्षता असफल भयो, सङ्घीयता असफल भयो र अब निषेधको राजनीति नचल्ने भयो, सबै मिलेर जानुपर्ने भयो, सबै राष्ट्रिय शक्तिहरू मिलेर नजाने हो भने देश चाहिँ दुर्घटनाको मुखमा पुगिसकेको छ।
तपाईहरूले भोट दिनुभयो भने यो देश जित्छ। देश जिताउने या कुनै पार्टी जिताउनका निमित्त हामी दिनरात खटिएको कुरा तपाईँहरू सबैलाई थाहा छ र यो निरन्तर हामी हाम्रो राजेन्द्र लिङ्देनजी भोलिको नेपालको भविष्य हो। त्यसो हुनाले उहाँको टुक्रा सुदूरपश्चिममा छ, त्यसको विकासका निमित्त आजैदेखि आफू लेख्नका लागि म अनुरोध गर्न चाहन्छु। सुदूरपश्चिममा जलस्रोतको अथाह सम्भावना छ।
धन्यवाद। राष्ट्रिय प्रजातन्त्र
भोट केमा? दुई हात उठाएर भोट केमा? भोट केमा?